राधे राधे आमा।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो शुभ नाम बिन्दु मिजारै राखेको छु, अब मिजारै हो।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै भएर त म धाम जाम भनेर लाएँ।
हजुर। अनि हजुर कुन ठाउँदेखि आउनुभयो नि?
म यहाँ वसुन्धरा, चक्रपथ वसुन्धराबाट आएको।
वसुन्धरादेखि चाहिँ बिन्दु आमा आउनु भएको छ। आज वसुन्धरादेखि पेप्सीकोला आश्रममा चाहिँ के को लागि आउनुभयो नि?
म यो के अरे द्वारिका धाम जाम भनेर।
ए, द्वारिका धाम तीर्थयात्रा जानको लागि आउनुभयो हजुर।
हजुर।
तीर्थयात्रा हुन लागेको कुरा हजुरलाई कसरी थाहा भयो नि आमा?
यो दीप टेलिभिजनबाट के अरे सधैँ हेर्छु, टिभी हेर्छु, टिभीबाट थाहा भएको।
हजुर। अनि दीप टेलिभिजन सधैँ हेर्नुहुन्छ?
सधैँ हेर्छु, मेरो त कामै यही हो। के अरे दिउँसो घर बस्यो भने नि यही हो, बेलुका ननिदाउन्जेल पनि यही हो, सधैँ हेर्छु म त।
हजुर।
यो भएन भने त म त बौला जस्तै हुन्छु।
हजुर। अनि हाम्रो द्वारिकापुरी तीर्थयात्रा हुन लागिरहेछ वैशाख 3 गते 2082 सालमा नयाँ वर्षमा। हजुरलाई कस्तो लागिरहेछ नि द्वारिकापुरी जान पाउँदा खुसी हुनुहुन्छ हजुर?
म त एकदम खुसी भएर, एकदम मेरो हृदय नैदेखि खुसी भएर म आएको हो।
हजुर। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा मेरो दुईवटा छोरा अनि दुईवटा नाति, दुईवटा नाति, एउटा नातिनी, अनि छोरा दुईवटा, बुहारी दुईवटा, म एकजना।
हजुर। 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 अनि घरमा सबैसँग चाहिँ अब यता ईश्वर कृष्ण महाराजजीले चाहिँ तीर्थयात्रा लाँदै हुनुहुँदो रहेछ, म यात्रा जान्छु भनेर सल्लाह गरेर आउनुभयो?
हजुर, सल्लाह गरेर जानु नै भनेर सल्लाह भएर आएको, नत्र त म एक्लैको सल्लाहले त किन हिँड्थेँ र नि।
हजुर। अनि यहाँभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ वर्षमा 2-3 पटक तीर्थयात्रा भइरहेको छ। यहाँभन्दा अगाडि चाहिँ हजुर हामीसँग यात्रामा जोडिनु भएको छ, जानु भएको छ?
गएको छु। पहिला जाँदाखेरि म 84 कोस गएँ, के अरे 84 कोस हो, 84 कोस गएँ, त्यहाँबाट अध्याय गएँ, त्यहाँबाट चारधाम, अनि त्यहाँबाट एक ठाउँमा कता पो हो गएँ, चार ठाउँमा गएको छु।
हजुर। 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 हजुर।
अब अहिलेसम्म 5 ठाउँमा हुन्छ।
हजुर। ए, 4 पटक त हामीसँग महाराजजीको साथमा हजुर तीर्थयात्रा गइसक्नुभयो।
हजुर
अबको यो पटक चाहिँ पाँचौँ पटक हो।
हजुर
पाँचौँ पटक पनि जाउँ द्वारिकापुरी चाहिँ, अब यस्तो मौका आउन्न जाउँ भनेर हजुरलाई त्यो लागेर जान लाग्नुभयो।
हजुर हजुर। टाढाको होइन, अब एक्लै दुब्लै हिँड्ने ठाउँ होइन, अब सबैजना जुटेको ठाउँमा, अब यस्तो के अरे महाराजहरू जाने ठाउँमा सुरक्षित हुन्छ होइन, हामीलाई राम्रो हुन्छ, त्यही भएर जानु लाग्यो।
हजुर। हजुर। आमा, अनि यहाँभन्दा अघिल्लो यात्रा चाहिँ हजुरलाई कस्तो लाग्यो नि?
एकदम रमाइलो नि भयो, हामी सन्चो सजिलो भएर आयौँ, कतै केही भएन हामीलाई, राम्रो भयो, राम्रोसित गयौँ, राम्रैसँग आयौँ, केही भएन।
हजुर। हजुर। कति नम्बर बसमा हुनुहुन्थ्यो नि हजुर यहाँभन्दा अघिल्लो यात्रामा?
यो अस्ति चारधाम जाँदा चाहिँ 4 नम्बर जस्तो लाग्यो, 4 नम्बरै हो कि क्या हो, 4 नम्बर। अनि अघि पटकको चाहिँ अलिक यादै गर्न सकिनँ मैले, अब बिर्सिन्छु, दुईवटामा बिर्सेँ।
याद भएन। यहाँभन्दा जे होस्, यहाँभन्दा अघिल्लो यात्रा अब त्यो भनेको अयोध्या भने अस्ति भर्खर गएको तत्कालैको यात्रा थियो नि, त्यसमा चाहिँ हजुरको गाडीमा महेश गुरु हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि कस्तो भयो नि यात्रा, त्यो गाडीमा चाहिँ त्यो यात्रा चाहिँ हजुरलाई कस्तो भयो नि?
मलाई त सबैमा सुविधै भयो, राम्रो भयो, सुविधा भयो, सुविधासँग गयौँ, कतै केही भएन, राम्रोसँग पुग्यौँ, राम्रोसँग आयौँ।
हजुर। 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 अहिले जाने हजुरको साथमा कोही हुनुहुन्छ कि हजुर एक्लै हो?
म त एक्लै हो, जहिले नि एक्लै हो म त। अस्ति अहिले जहिले जाँदा नि म एक्लै हो।
हजुर।
म एक्लै जाने हो, एक्लै। अब साथीभाइ जाँदैनन् है, एक्लै हो म त।
हजुर। हजुर स्वस्थ हुनुहुन्छ नि, केही रोगहरू छैन हजुरलाई?
रोग त छ नि, मलाई धेरै रोग छ, र पनि म आफ्नो दबाई सबाई बोक्छु, आफ्नो सुरक्षित गरेर हिँड्छु।
हजुर। अनि अस्ति नैको यो हाम्रो अयोध्या वृन्दावनभन्दा चाहिँ अलि लामो यात्रा छ।
हजुर
लामो यात्रा भए पनि हामी बिचमा बस्दै जान्छौँ। यहाँबाट देवघाट जान्छौँ, देवघाटमा भोजन गर्छौँ, त्यसपछि हिँड्छौँ, त्यहाँबाट हामी काशी विश्वनाथ जान्छौँ, त्यहाँनिर एक रात बस्छौँ, त्यहाँ घुम्छौँ, विश्वनाथ त्यहाँनिर दर्शन गर्छौँ।
हजुर
त्यसपछि त्यहाँ एक रात बसेपछि हामी महाकालेश्वर उज्जैनमा जान्छौँ, त्यहाँ पनि एक रात बस्छौँ, त्यता घुम्छौँ। अनि त्यसपछिबाट चाहिँ बल्ल हामी द्वारिकाको लागि जान्छौँ। लामो यात्रा भए पनि हामी बस्दै रमाइलो गर्दै घुम्दै सबै ठाउँ दर्शन गर्दै हामी जान्छौँ होइन।
हजुर हजुर।
त्यही भएर हजुरलाई चाहिँ अब त्यो थाहा भएर चाहिँ हजुर अब म जान सक्छु, लामो यात्रा भए पनि सहजले नै जान सक्छु भन्ने भयो।
जान सक्छु भन्ने आँट भएर नै आएको हो।
हजुर
आँट भएर नै आएको हो, जान सक्छु नै भनेर।
हजुर। अनि के के बिरामी हुनुहुन्छ नि हजुर? के के को औषधि खाने गर्नुभएको?
मलाई यो थाइरोइड छ, अनि सुगर छ, प्रेसर छ, अनि ग्यास्ट्रिक छ, त्यही त हो नि।
हजुर हजुर हजुर
नेपालीको रोग सबै त्यही त हो नि।
हजुर। आमा, हाम्रो चाहिँ अब 16-17 दिनको यात्रा हो होइन? अनि हजुरले औषधि बोक्दा, आफूले दैनिक खाने औषधि बोक्दाखेरि चाहिँ हजुरले 25-30 दिनकै एक महिनाकै लागि बोके पनि हजुरको त्यो राम्रो हो कि अब, किनकि भनेकै दिन आइन्छ भन्ने हुन्न नि त, अलि धेरै औषधि बोक्नु होला है।
आइन्छ हुँदैन, त्यही त। हजुर हजुर।
अनि हजुरलाई त्यहाँनिर जान सक्छु भन्ने छ नि?
छ, त्यही आँट भएर नै जान सक्छु नै भनेर, अब पछि जान सकिएला नसकिएला होइन, अहिले चाहिँ नि अब सके बेला गइहालौँ भन्न खोजेको मैले चाहिँ नि।
हजुर हजुर। प्राथमिक उपचार चाहिँ हाम्रो हामीसँगै हुन्छ, हाम्रो साथमा डक्टर नर्सहरू पनि हुनुहुन्छ। अब हजुरहरूले चाहिँ नियमित खाने औषधि मात्र लिएर जानु पर्यो।
हजुर। त्यो त
अब हजुरलाई यहाँभन्दा अगाडिको यात्रा जानुभएको पक्कै पनि थाहा होला हाम्रो साथमा डक्टर नर्सहरू हुनुहुन्छ भन्ने, होइन आमा?
हुनुहुन्छ हुनुहुन्छ, थाहा छ, थाहा छ, सधैँ जानुहुन्छ, नर्स पनि जानुहुन्छ, डक्टर पनि जानुहुन्छ, बेला बेलामा चेक गर्नुहुन्छ, राम्रो छ, राम्रो छ।
हजुर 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 हजुर। यहाँभन्दा अगाडिको जुन यात्रा छ नि त्योभन्दा चाहिँ अलि लामो यात्रा छ र पनि एकदमै रमाइलो हुन्छ। हजुर एक्लै जान लाग्दै हुनुहुन्छ अनि टेलिभिजन हेरिराख्नु भएको बुबा आमाहरूलाई चाहिँ अब लामो यात्रा भएर कस्तो होला के होला भनेर जाउँ कि नजाउँ, अझ हामीसँग एकपटक पनि यात्रा नजानु भएकोहरूलाई चाहिँ जान मन त छ, दीप टेलिभिजन हेरेर सुनेर जान मन त छ, र पनि अब के होला कस्तो होला जाउँ कि नजाउँ भइरहेछ नि त उहाँहरूलाई। अनि उहाँहरूको लागि चाहिँ हजुरले के भन्न चाहनुहुन्छ नि?
अब मैले के भन्छु भने अब सबैजना जाउँ, के अरे नछुटौँ होइन, अब केही हुँदैन महाराजको साथमा गएपछि, के अरे आफ्नो बाबा आमासँग हिँडेको बराबर हुन्छ, के अरे केही डराउनु पर्दैन, जाऊँ सबैजना, सबैजना राम्रोसँग जान पाइन्छ, घुम्न पाइन्छ, आउन पाइन्छ।
हजुर हजुर हजुर
अब यस्तो मौका कहिले नि आउँदैन, आउला आउन त अब जान सक्ने नसक्ने त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
अब सबै
यात्रा त आमा अलिकति हिँड्न सक्ने हुँदै अलि ऊ हुँदै चाहिँ गर्नु पर्यो नि होइन?
हजुर हो नि, अब बुढेसकाल भएपछि त हिँड्न सकिँदैन, अलिकति आफ्नो बल हुन्जेल, आफ्नो शक्ति हुन्जेल जहाँ पनि जान्छु भनेर हिँडिहाल्नुपर्छ कि।
बुढेसकाल भएपछि त हिँड्न सकिँदैन होइन? हजुर
अब भोलि जाउँला पर्सि जाउँला भन्दा भन्दै अब भोलि के हुन्छ कसो हुन्छ थाहै हुँदैन नि।
हजुर। भोलिको कुरा त कसैले पनि देखेको हुँदैन नि त, भोलि के हुन्छ।
हुँदैन,
अहिले भर्खर हामी बोल्दैछौँ एकछिनमा के हुन्छ भन्ने त त्यो थाहा हुन्न नि त।
त्यही त के हुन्छ भने त हुँदैन हुँदैन।
त्यही भएर अब सक्दैखेरि चाहिँ गर्नु पर्यो धर्म यात्रा होइन?
हजुर हजुर, मैले चाहिँ नि अब त्यति नै सोचेको छु, अब पछि जान सकिएला नसकिएला, अहिले चाहिँ नि गएर आइहालौँ भन्ने विचार छ मेरो चाहिँ नि।
हजुर हजुर
मलाई त्यो अरू केही चिन्ता छैन, घरको पनि चिन्ता छैन, घरमा बुहारीहरू छन्, अब मैले घरमा यसो हेरचाह गर्न पनि पर्दैन, सबै बुहारीहरूले हेर्नुहुन्छ, घरमा हेर्न पनि पर्दैन।
हजुर हजुर
अनि म फुत्त हिँड्न नि मलाई सजिलो छ, केही चिन्ता छैन मलाई।
हजुर। अनि टिकट लिइसक्नुभयो हजुरले?
टिकट लिइसकेँ,
कति नम्बर गाडीको कुन सिट पाउनुभयो नि हजुरले?
अहिले 4 नम्बरको गाडी, 4 नम्बरको, अब 4 नम्बरको गाडी सिट चाहिँ नि कति 12 हो के अरे।
हजुर हजुर। 12 नम्बरको सिट, 4 नम्बरको गाडी 12 नम्बरको सिट हजुरले पाउनुभयो।
हजुर हजुर।
कहिले आजै आएर गर्नुभयो कि एक दुई अलि अगाडि आउनुभएको थियो कि?
होइन नि, म अस्ति कति गते आएको, गते नि बिर्सेँ, कति गते आएको म पैसा बुझाएर अनि गएको, मैले बुझाएर गएको भयो होला 2 हप्ता जति, 2 हप्ता जति भयो मैले बुझाएर गएको।
ए 2 हप्ता, अझ 2 हप्ता अगाडि आएर गर्दा पनि 4 नम्बर गाडीको 12 नम्बर सिट पाउनुभयो होइन?
हजुर हजुर, पाएँ।
अब हुन्छ नि यात्रा, अब हाम्रो यो लामो यात्रा बाहिरको यात्रा छ होइन, गाडी त एकदम सहज नै हुन्छ नि होइन आमा?
हजुर, सहज, एकदम सजिलो। अब यहाँको गाडीमा त दुईजना मान्छे बस्नलाई पनि मुस्किल पर्छ, उहाँको त आरामले जान पाइन्छ।
हजुर हजुर
गाडीको त्यो सिट पनि एकदम ठुल्ठुलो होइन, सजिलोसँग जान सकिन्छ।
हजुर हजुर। एकदम आरामदायी सिट हुन्छ होइन?
हजुर एकदम सजिलो। अब यतातिरको गाडीमा कहाँ त्यस्तो हुन्छ र, उताको गाडी त सजिलो, न धुलो न धुवाँ होइन, के अरे एसी खोलिदिए हुन्छ, एसीमा बस्यो, आफ्नो लगेको सामान खायो, ठाउँ ठाउँमा रमाइलो हुन्छ।
हजुर
गुरुहरूले सोध्नुहुन्छ कस्तो छ के छ, घरमा फोन गर्नुपर्छ कि पर्दैन भन्नुहुन्छ, सोध्नुहुन्छ, सबै राम्रो छ।
हजुर जुन अब हाम्रो चाहिँ यो नयाँ वर्षमा 2082 सालमा चाहिँ द्वारिकापुरी तीर्थयात्रा हुँदैछ। हजुरहरू पनि जान इच्छुक हुनुहुन्छ भने धेरैजनाको इच्छा भएर चाहिँ हामीले जम्मा 4वटा गाडी लाने भनेर भनिरहेको थियौँ। धेरैजनाले फोन गरेर जान इच्छा, जान मन गरेपछि धेरैजना अफिसमा नै आउनुभयो, यहीँ कार्यालयमा पनि आउनुभयो। अनि उहाँहरूले गर्दा चाहिँ भर्खर हामीले एउटा गाडी खोलेका छौँ, 5 नम्बर गाडी खोलेका छौँ। यदि हजुरहरू पनि जान चाहनुहुन्छ, जान मन छ भने चाहिँ हाम्रो टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ। अब त जाने दिन पनि कमै छ होइन आमा?
कमै छ अब आज 25 गते गइसक्यो, अब के अरे अब धेरै दिन बाँकी छैन। छिट्टै आउनु होला, छिट्टै टिकट काट्नु होला।
हजुर हजुर
अगाडि आयो भने अगाडिको सिट पाइन्छ, आफूलाई पनि सहज हुन्छ।
हजुर
आउनुहोस्, डराउन पर्दैन, सबैजना गएको ठाउँ आफू जान नि केही चिन्ता मान्नु पर्दैन।
हजुर।
त्यति।
अनि हजुरहरू पनि जान इच्छुक हुनुहुन्छ भने टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर 5 नम्बर गाडी भरिहाल्छ है। धेरैजनाले फोन गर्नुभएको छ, हजुरहरू पनि फोन गरेर आफ्नो नाम टिपाउनुहोस्, नत्र भने अब त धेरै दिन बाँकी पनि छैन। दीप टेलिभिजनमा आएर चाहिँ टिकट काटेर आफ्नो सिट सुरक्षित गरेर जान सक्नुहुन्छ भन्दै आजको लागि छुट्यौँ है त आमा। हस्, राधे राधे।
हस् हस्, राधे राधे, राधे श्याम।